धेरै धेरै धन्यवाद सेवारो भन्न चाहन्छु, सेवारो। र उहाँहरूले श्रीमान श्रीमती दुईजनाले जम्मा 40,000 पठाउनु भएको छ। अब यो 40,000 चाहिँ म उहाँबाट म लिन चाहन्छु र यो म बिल पनि दिन चाहन्छु। धन्यवाद। र के भन्न चाहन्छु भने देश विदेशमा रहनुभएकाहरूलाई प्लिज अस्ट्रिया हुनुहोस् न, अमेरिका हुनुहोस् न, जहाँ जहीँ हुनुहोस्, तपाईँहरूले सक्दो कन्ट्याक्ट मलाई गर्नुहोला। कति कुराहरू यहाँ टुटीफुटी भएको छ, त्यो टुटीफुटीलाई सघाउनु पर्छ। जस्तै अब अस्ट्रियाको नामेरोलहरू आएको छ।
सचिवालय व्यवस्थापन अथवा विविध खर्चहरू चाहिन्छ भनेर उहाँले एक्स्ट्रा 10,000 पनि पठाउनु भएको छ मेरो अकाउन्टमा। त्यो चाहिँ सचिवालयको चाहिँ सदस्य म आफै भएकोले चाहिँ त्यो हाम्रैमा छ सचिवालयमा। मैले त्यो 10,000 चाहिँ यहाँ देखाउन जरुरी ठानिनँ, हामीसँगै छ भनेर चाहिँ जानकारी गराउँछु। र भाइलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण दाताहरू दैनिक जसो जोडिराख्नु भएको छ मेरो त अकाउन्टमा।
रोज गार्डन, रक गार्डन सबै देश विदेश रहनुहुने उहाँहरूले गर्दाखेरि आज त्यहाँ सबै उयो ठाउँहरू बनिरहेछ र त्यसैको लागि उहाँहरूले हामीलाई सहयोग।
हाम्रो मिडियाकर्मी उपस्थित तपाईँहरूले संसारमा पुर्याइदिनुहुन्छ। त्यसैले गर्दाखेरि त्यो मिडिया अनुसार हाम्रा देश विदेशमा रहने दाजुभाइ तथा दिदीबहिनीहरूले सुम्निमा पारुहाङको लागि दक्षिणा लिएर आउनुहुन्छ। त्यो एउटा बाउबाजेको नाममा या त आफ्नो पारिवारिकमा या त सुम्निमाको नाममा। सुम्निमा भनेको एउटा हाम्रो परम्पराका माता हुन्। मातालाई सम्झेर उहाँहरूले यसरी सुम्निमा तथा पारुहाङ पिताको नाममा यसरी आउँछ। त्यसै सिलसिलामा अहिले यहाँ आउनु भएको छ। उहाँ चाहिँ भोजपुर नगरपालिका 8 हाल युएसएमा हुनुहुन्छ। उहाँले चाहिँ उहाँको नाम चाहिँ सोम दिलुङछ राई र उहाँको श्रीमती हर्कमाया राई। उहाँ सधैँ हाम्रो मिडियामा जोडिनुहुन्छ र उहाँलाई धेरै धेरै धन्यवाद सेवारो भन्न चाहन्छु, सेवारो। र उहाँहरूले श्रीमान श्रीमती दुईजनाले जम्मा 40,000 पठाउनु भएको छ। अब यो 40,000 चाहिँ म उहाँबाट म लिन चाहन्छु र यो म बिल पनि दिन चाहन्छु। धन्यवाद। र के भन्न चाहन्छु भने देश विदेशमा रहनुभएकाहरूलाई प्लिज अस्ट्रिया हुनुहोस् न, अमेरिका हुनुहोस् न, जहाँ जहीँ हुनुहोस्, तपाईँहरूले सक्दो कन्ट्याक्ट मलाई गर्नुहोला। कति कुराहरू यहाँ टुटीफुटी भएको छ, त्यो टुटीफुटीलाई सघाउनु पर्छ। जस्तै अब अस्ट्रियाको नामेरोलहरू आएको छ, त्यसको चाहिँ त्यो पैसाहरू के भयो भन्दाखेरि चाहिँ तपाईँको एकजना चाहिँ अमेरिका जाने भान्जा थियो, उहाँको जग्गा थियो त्यो माथि डाँडामा। त्यो डाँडाको चाहिँ 18 लाख चाहिँ हामीले के अरे त्यो जग्गालाई हतार हतार दिने भयो। र अनि मैले चाहिँ नामेरोलहरू पर्खेँ, नामेरोलहरू आएको छ। अब छिटै नै यहाँ आउँदैछ हाम्रो शिवनानाबाट ले चाहिँ 3 लाख उहाँसँग छ अरे भन्ने सुनेको छु। अनि उहाँबाट चाहिँ यहाँ छिटो गरेर राजेनलाई छिटो गरेर यो चाहिँ म छिटो सन्देश मुलुक तपाईँहरूको अस्ट्रियाको केही हुने मलाई केही होइन। राजेनले के अरे 18 लाख दिएको मैले जग्गामा हालिसकेको छु, धनी पूर्जा पनि भइसकेको छ। त्यो चाहिँ तत्काल नगरी नहुने भयो, मान्छे जाने भयो र अन्तिम घडीमा घिटघिटो रहेको हुनाले हामीले गरेका छ। विश्वास मान्नुहोस्, हामी ढिलो छिटो भए पनि छिटै नै हामी वाचन गर्नेछौँ। तपाईँहरूको नआत्तिनुहोस्, समयमा पैसा हुन्छ। अब अघि शिवनानालाई मैले सोधेँ, 3 लाख उहाँसँग छ अरे। अनि त्यो म चाहिँ अब क्लियर कट गर्ने मान्छे हो। अहिले चाहिँ राजेनलाई पनि म धन्यवाद दिन्छु, उहाँले 18 लाख गर्नुभएको छ। म भोलि यहाँ नामेरोल छ मसँग, यो चाहिँ म तपाईँको आएपछि यो सबै सबै भएपछि तपाईँहरूको नाम वाचन गर्नेछु। र यहाँ मेरो हातमा त्यो मुष्ट नभएर चाहिँ मैले वाचन गर्नु नसकेको। पहिले क्लियर म चाहिँ क्लियर हुन चाहन्छु, क्लियरेसन गर्छु, मेरो बानी त्यस्तो छ। त्यसले गर्दाखेरि छिट्टै तपाईँहरू नआत्तिनुहोस्, सबै पैसाहरू हामी तयारी गर्दैछौँ, आउँदैछ। त्यो जग्गामा पसिसकेको छ, धनी पूर्जा पनि निसकेको छ। त्यो धनी पूर्जा पनि त्यो तत्काल त्यहाँ के अरे हाम्रो के अरे नमिलेर चाहिँ उहाँ हाम्रो के अरे भान्जीकोमा नाममा पास गरेको छ। त्यो जग्गा हामी लगत्तै छिटो गर्नेछौँ। र त्यसमा बेफाइदा चाहिँ के हो भने तिर्नु चाहिँ अलिक बेसी तिर्नु पर्यो, राजस्व चाहिँ बेसी तिर्नु पर्यो। त्यसले गर्दाखेरि त्यो हाम्रो तपाईँहरू अस्ट्रियामा बस्नेहरूले दुःख नगरिदिनु होला। एकदम एकदम इमान्दारसँग काम चल्दैछ। र यो तपाईँहरूको नाम लिस्ट पनि म के अरे शिलालेखको लागि चाहिँ म तयारी गर्छु, मेरो बानी यो छ। अनि यसको बिल भाउचरहरू पनि म तयारी गरेर म छिटैभन्दा छिटो प्रस्तुत गर्नको लागि तयारी गरेको छु। माफ गर्नुहोला, सेवारो भन्न चाहन्छु म, सेवारो। र हजुरले पनि एक दुई शब्द बोलिदिनुहुन्छ कि?
हुन्छ, नमस्ते सबैजनालाई। होइन, ठिकै छ, सुनिन्छ होला।
सुनिँदैन यो यो गाडीले बनाउँछ।
ल, धेरै धेरै नमस्ते हजुरहरूलाई। हजुरहरूको धेरै नै शुभचिन्तक म पहिल्यैदेखि नै फलो गरिरहन्थेँ। अझ उहाँ दिपेश याम्फूलाई सबैभन्दा धेरै म फलो गर्छु, हेर्छु पहिल्यैदेखि। उहाँको मिडियाबाट मैले सबै हेर्ने गर्छु र मैले पहिल्यैदेखि नै अलिअलि सहयोग गर्ने इच्छा जाहेर गरेको थिएँ, तर पनि समयको बावजुद अब अवसर अथवा के त्यस्तै नमिलेको कारणले अहिले यो समयमा आएँ। अनि त्यतिकै धेरै थोरै खर्च पनि अब सकिँदै गयो। अनि थोरै आएर म फेरि तत्कालै अहिले लागिहाल्छु मासतिर, भोजपुरतिर। अनि अब के भन्छु भने सकेको खण्डमा फेरि पनि हजुरहरूसँग जोडिनेछु, फेरि पनि थोरै जे जस्तो सहयोग गर्नेछु। धेरै धेरै खुसी छु हजुरहरूप्रति। म यति नै भन्न चाहन्छु। लु, thank you हजुरहरूलाई।
दर्शमानगर भर्खरै सुम्निमा पारुहाङको आर्थिक सहयोग
हो, सुरु गरौँ है हामी। सेवारो, नमस्कार। अनि योभन्दा अगाडि पनि एउटा कार्यक्रम सकिसकेको छ। हामी चाहिँ यहाँ सहयोग दिनको लागि पनि लाइनमा बस्नुपर्छ। यो चाहिँ संसारमै पहिलो होला यस्तो अनौठो खालको कार्यक्रमहरू भइरहेको छ, जुन चाहिँ धरानमा, जुन चाहिँ मेयर हर्क साम्पाङको अभियान भन्नु सबैले चिन्नुहुन्छ। र अहिले चाहिँ हाम्रो चाहिँ अभियानहरू धेरै सफल पनि भइसकेका छन् र निरन्तर रूपमा चलिरहेको पनि छ। सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि हिजो हामीले एउटा विशेष कार्यक्रम पनि सक्यौँ। मूर्तिकारहरूको गोष्ठी राखेर अनि माथि चाहिँ क्षेत्र कार्य भन्छौँ, फिल्ड वर्क, मूर्तिकारहरूलाई त्यहाँ घुमाएर सबै अवलोकन गराएर त्यो प्रक्रिया पनि अगाडि बढिरहेको छ होइन। एकदमै खुसी लागेर चाहिँ सबै अभियानहरू सफल भइरहेको छ। र त्यसमध्येमा एकदमै अहिले चाहिँ प्रभावकारी देखिएको भनेको चाहिँ हर्क साम्पाङकै परिकल्पना हो, ज्येष्ठ नागरिक मनोरञ्जन पार्क। त्यहाँ पनि दैनिक जसो सहयोगहरू आउने गरेको छ र मेरोमा चाहिँ फोन पनि यत्तिकै साह्रो आउने गरेको छ होइन। किनभने म एकछिन यसलाई साइलेन्ट राखिदिन्छु। म यहाँ चाहिँ के गर्नुभएछ भन्दाखेरि अब एउटा कुरा राखिहालौँ मिडियाकै अगाडि। मेयर साहबलाई चाहिँ एकदमै धेरै फोनहरू आउने होइन, एकदमै सय हजारौँ कल सम्पर्कहरू आउने भएकोले गर्दाखेरि अहिले चाहिँ यो सङ्गठन विस्तारको क्रममा उहाँले फोन उठाउन सक्नु भएन। फोन उठाउँदाखेरि चाहिँ फोनमै मात्रै बोलिराख्नु पर्ने भएकोले सचिवालयलाई जिम्मा दिनुभएको छ। त्यो सबै कोसँग सम्पर्क गर्ने, कसलाई चाहिँ पठाउने बोलाउने भन्ने कुराहरू चाहिँ श्रम संस्कृति पार्टीको सचिवालयलाई जिम्मा दिएर चाहिँ मेरो नम्बर दिनुभएछ। ननस्टप फोन आइरहेको छ। अनि मलाई चाहिँ खुसी पनि लागेको छ, राति 12-1 बजेसम्म पनि फोन आइरहेको थियो भन्दाखेरि चाहिँ यो चाहिँ देशप्रतिको माया र श्रम संस्कृति पार्टीप्रतिको चाहिँ आकर्षण र प्रेम हो, माटोको माया हो भनेर बुझ्छौँ। कतिपयको चाहिँ कलहरू उठाउन सकिरहेको छैन मैले पनि। अब रातको 1 बजेतिर पनि आइरहेको हुन्छ र अहिले पनि एउटा कल काट्न बाध्य भइयो। त्यसको लागि चाहिँ म क्षमा प्रार्थी छु। सकेसम्म चाहिँ हामी सचिवालयले सबैसँग चाहिँ समन्वय गर्ने कोसिस गरिरहेका छौँ, तैपनि सकिरहेका छैनौँ। यसलाई सक्दो राम्रो गर्ने कोसिस भइरहेको छ। र अहिले चाहिँ यहाँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको लागि चाहिँ सहयोग पठाउनु भएको छ सिपी बान्ताबा राई, सुन्दर राई भनेर पनि हामी चिन्छौँ। हाम्रै नजिकैको भाइ हुनुहुन्छ उहाँ, भोजपुर, अहिले चाहिँ हङकङमा उहाँ चाहिँ हुनुहुन्छ। र उहाँले चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको लागि चाहिँ कुनै संरचनाहरूको कुरा गर्नुभएको छैन। त्यहाँ चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ दुई प्रकारको सहयोगहरू आउँछ। एउटा चाहिँ संरचना निर्माणको लागि आउँछ र अर्को चाहिँ निर्माण कार्य मात्रै, केही पनि परेन हामीलाई संरचना, त्यो निर्माण कार्यमा सहयोग गर्ने भनेर मेरै तर्फबाट निकै सहयोगहरू बुझाएको छु। र अहिले सिपी बान्ताबा भाइ सुन्दर राईले पनि ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माण कार्यको लागि जेमा भन्दा निर्माण गर्दाखेरि लगाउनु भनेर यो 20,000 दिनुभएको छ। र यो चाहिँ मैले यता कोषाध्यक्ष बहिनीहरूलाई हस्तान्तरण गरेँ।
अनि यो चाहिँ हामी भरे तपाईँहरूलाई वाट्सएपमा पठाउँछौँ दातालाई यसरी नै। र उहाँले चाहिँ श्रम संस्कृति पार्टी सचिवालय व्यवस्थापन अथवा विविध खर्चहरू चाहिन्छ भनेर उहाँले एक्स्ट्रा 10,000 पनि पठाउनु भएको छ मेरो अकाउन्टमा। त्यो चाहिँ सचिवालयको चाहिँ सदस्य म आफै भएकोले चाहिँ त्यो हाम्रैमा छ सचिवालयमा। मैले त्यो 10,000 चाहिँ यहाँ देखाउन जरुरी ठानिनँ, हामीसँगै छ भनेर चाहिँ जानकारी गराउँछु। र भाइलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण दाताहरू दैनिक जसो जोडिराख्नु भएको छ। मेरो त अकाउन्टमा डिपोजिट नभएको दिनै हुँदैन, सहयोग नआएको दिनै हुँदैन र यतिको हुनु पनि पर्छ होइन। देश बनाउने हुटुटी यतिको चाहिँ हुनु पनि पर्छ। सबैजनाले चाहिँ एकदम हामीलाई धेरै कल गर्नुहोस्, सहयोग पठाउनुहोस्। तपाईँ हामीहरू सहकार्य गर्दै अब नयाँ शक्तिको निर्माण गर्दैछौँ, त्यसको लागि पनि अझै धेरै हामीलाई सहयोग चाहिएको छ। सम्पूर्ण दाताहरूप्रति आभार पनि व्यक्त गर्दछौँ र अपिल पनि गर्दछौँ। धन्यवाद, सेवा।
धन्यवाद। ल
नमस्कार। नमस्कार यहाँ सबैजनालाई, पत्रकारज्यूहरू, हाम्रो सहयोगी दाताहरूलाई सबैजनालाई धन्यवाद भन्न चाहन्छु। किनभने आज उता देश विदेशबाट जहिले हामीलाई ज्येष्ठ नागरिक पार्कमा अब काम गरिरहनेहरू दाता, काम गर्ने श्रमदाताहरूलाई खाजाको लागि हामीलाई दिने यसरी सहयोग गर्दै हुनुहुन्छ। सबैजना देश विदेश रहनुहुनेहरूले उहाँहरूले श्रमदान गर्नु नभ्याए पनि, नसके तापनि टाढाबाट यसरी हामीलाई सहयोग खाजाको लागि हामीलाई सहयोग गर्नुभएको छ। त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद। किनभने देश विदेश रहनुहुने सबैजनाले आज हामीलाई सहयोग नगरेको भए हामीले धरानको नगरको होइन पर्यटक ठाउँ र घुम्ने ठाउँ, बस्ने ठाउँ हामीले यहाँ उयोको लागि उहाँहरूले बाहिर बसेर पनि हामीलाई सहयोग गर्नुभएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज ज्येष्ठ नागरिक पार्कलाई मात्रै होइन, ज्येष्ठ नागरिक पार्कदेखि लिएर श्रम संस्कृति पार्कदेखि रोज गार्डन, रक गार्डन सबै देश विदेश रहनुहुने उहाँहरूले गर्दाखेरि आज त्यहाँ सबै उयो ठाउँहरू बनिरहेछ र त्यसैको लागि उहाँहरूले हामीलाई सहयोग जहिले गरिराख्नुहुन्छ, सधैँ गरिराख्नुहोला भन्न चाहन्छु। अब उहाँहरूले नगरेको भए हामीले कहाँबाट हामीले बनाउँथ्यौँ होइन पार्कहरू। यहाँ ज्येष्ठ नागरिक पार्कदेखि लिएर आरा धरान, रोज गार्डनहरू सबै विदेश रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरेर आज यहाँसम्म हाम्रो धरानलाई सुन्दर बनाउने उहाँहरूको हात र सहयोग छ। त्यसमा धेरै धेरै धन्यवाद उहाँहरूलाई भन्न चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद। धन्यवाद दिदीलाई पनि। दर्शक महानुभावहरू, भर्खरै मात्रै चाहिँ हाम्रो आदरणीय समाजसेवी सचिवालयको हाम्रो आदरणीय दिदी मिना सिंहले चाहिँ ज्येष्ठ नागरिकको लागि चाहिँ सहयोग वाचन गर्नुभएको छ। मैले तपाईँहरूलाई यस्तै यस्तै धरानको हरेक कार्यक्रमहरू र हरेक गतिविधिहरू पस्किने गरेको छु भन्दै म तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। म राई कैलाश गौतम। Thank you so much.